यति धेरै पसिना आइसक्यो, यति धेरै गर्मी थियो साथीहरू, के भन्नु। हाम्रो बेको फोटोहरू पडाक पुडुक बनाउने मान्छे चाहिँ ए। अनि यो चाहिँ हाम्रो लुम्बिनी घुम्दाको फोटो हो। अनि यो पनि हामीले बुटवलमा खिचेको फोटो हो। सबै सिसा निकालिदिनु पर्यो। उसलाई खुसीले पुरा खै कसलाई पो देखाउनलाई निकालेको नि। अनि हतार हतार एम्बुलेन्स बोलाएर सुरुङ्गा हस्पिटल लानुभएछ। सुरुङ्गा हो कि बिएमसी हो। यो छोरी मान्छेलाई चाहिँ साथीहरू निकै गाह्रो के।
Hello guys.
Hello hello, good morning, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हस्, मेरो छोराले मेरो भ्लगमा स्वागत छ भन्दै थियो। म खाटमा लडिरहेका छन्। अनि म चाहिँ बिहानै नुहाइधुवाइ गरेर पूजासुजा पनि गरिसकेर पनि खाना पनि पकाइसकेँ होइन। तर पनि मलाई यति धेरै पसिना आइसक्यो, यति धेरै गर्मी थियो साथीहरू, के भन्नु। राति आम्मामा पुरै माथि छतमा गएर 11-12 बजीसम्म पल्टेर अलिक सन्चो भएको थियो। अनि तल आएको, तल आउँदाखेरि त सुत्न नसकेर आम्मामा यति धेरै गर्मी है, फ्यान चलाउँदा पनि तातो हावा आउँछ। अनि एकदम लास्ट गाह्रो भयो। अनि मेरो छोरा चाहिँ अहिले कति 8:30 बज्न आँटेछ, 7:30 बजीतिर उठ्यो होला। अनि उठेर भुइँमा प्लात्त बसिरहेछन्। यहाँ आऊ त छोरा एकपल्ट, यहाँ आऊ, यहाँ आऊ। हेलो, गुड मर्निङ भनेर नमस्ते। खोइ त गर्मीको हामी मामु छोराले चाहिँ एउटै खालको टिका लगाएको क्या आज। यता यता हेरिदेऊ न, नमस्ते, गुड मर्निङ। खोइ ढिलो उठेपछि मान्छेको कस्तो मुड अफ हुन्छ क्या फेरि, पुरै आलस तलस भएर मुड अफ भएर अनि बसिरहेको छन् है। है साना, बिहान यति धेरै घाम छ, यति धेरै गर्मी छ हो, कसरी बाँच्नु होला यो गर्मीमा होइन साना? अनि मैले चाहिँ खानाहरू पकाएँ। अब दिनभरि घरको काम अलिअलि गर्दै अनि मामालाई जानुपर्ने छ। हिजो नगएको, आमा हुनुहुन्न। अनि भाउजू पनि आजदेखि त माइत जानुहुन्छ अरे, सुत्केरी खानाको लागि माइत जानुहुन्छ अरे भाइलाई लगेर। अनि फुपूले त आउँदिनस्, हिजो किन नआएको भनेर भन्दै हुन्थ्यो। अनि भरे आउँछु भने, अनि आज चाहिँ जानु पर्यो जसरी भए पनि। अनि हजुरहरूलाई एउटा रिक्वेस्ट, मेरो भिडियो हजुरहरूलाई मनपर्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला हस्। यति चाहिँ मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ हस्। लुगा मिलाउँदै मेरो सानो चाहिँ मलाई हेल्प गर्दै लुगा मिलाउँदै नाना मिलाउँदै बसिरहेको छिन् होइन। आफ्नो नाना त म जहिले आफै मिलाउन दिन्छु नि त मेरो सानोलाई। यता फर्केर मिलाइदेऊ त, हेरौँ कसरी मिलाउँछिन्। मेरो सानो चाहिँ आफ्नो नाना आफै मिलाउँदै सानैदेखि काम सिक्दैछन्। छुट्टीको दिन आज लास्ट सन्डे, स्कुल लागेन। अरे तिमीले नाना मिलाएको कि तिमी नानामा सुतेको बाबा? मेरो सानोलाई चाहिँ नाना मिलाउन दिएको। यहाँ गर्मी यति मिलाइसकिन् मेरो कालुले, गर्मीले गर्दा प्ल्यात्त लडिरहेको छ नि। यहाँ अगाडि नै फ्यान राखिदिएको छु र पनि अल्छी भएर। उठ्नु, नाना मिलाउनुहोस् छिटो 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 छिटो, मामला जान्छु कि जाँदिनौ? अनि मैले चाहिँ यहाँनिर भद्रगोल गोल बनाइरहेको छु साथीहरू। यो चाहिँ मैले पहिले राखेको थिएँ नि त, मेरो छोरा सानो हुँदाखेरि जे पायो त्यही टाँसिदिएर च्यातेर के। अनि फेरि आज निकालेको मैले सफा गर्दा भेटाएँ। यो चाहिँ सब खोइ के के टाँसेको टाँसेको मेरो छोरीले यहाँ। अनि यो चाहिँ यो निकालेँ। अनि यहाँनिर हाम्रो फोटोहरू छ। एकछिन कहाँबाट रोक्ने हो? हाम्रो बेको फोटोहरू बनाएर राखेको थियौँ नि त पहिले पहिले। यहाँनिर कस्तो राम्रो क्यालेन्डरवाला बनाएको थियो, सब पडाक पुडुक भयो। पडाक पुडुक बनाउने मान्छे चाहिँ ए लास्ट चकचके थियो नि त मेरो छोरी चञ्चले सानोमा नि, यति धेरै चकचके थिइन्, यति धेरै चञ्चलु। अनि यहाँनिर चाहिँ हामीले भर्खर होमवर्क सकेर बुकहरू पनि थन्क्याएको छैनौँ। अब यसलाई फेरि टाँस्नु पर्यो भित्तामा। यहाँनिर यो फोहोरै फोहोर भएको ठाउँमा, फोहोर होइन यो चोप हो, तर हेर्दा कस्तो चोप अरे के अरे गम हो क्या टाँसेको, तर कस्तो फोहोर छ। पछि कलर लगाएपछि सबै जान्छ होला, कहिले लगाउनु होला कलर। अनि यो चाहिँ हाम्रो लुम्बिनी घुम्दाको फोटो हो। अनि यो पनि हामीले बुटवलमा खिचेको फोटो हो।
अनि यो पनि हामीले बुटवलमा खिचेको, यो पनि हाम्रो लुम्बिनी जाँदाको। अनि यो हाम्रो बेको फोटो, म कति सानो थिएँ, कति क्युटी थिएँ अरे क्या।
Oh my God! Wow!
अरे क्या, म क्युटी थिएँ। अब यसलाई म यहाँनिर टक्क सजाएर राख्छु है साना। हेरौँ गमले पुग्छ पुग्दैन। अनि तिम्रो काम चाहिँ भनेको नाना मिलाउने। यहाँनिर मैले पोछा सोछा लाएर टक्क सफा पारेर चाहिँ नाना थुपारिदिएको थिएँ, मेरो छोरीले मिलाउनुहुन्छ भनेर। खै त मिलाउनु ल छिटो, कति धेरै गर्मी छ। अनि गर्मीले गर्दाखेरि हामी चाहिँ मामालाई जानुपर्ने बोलाइराख्नु भएको छ। गर्मीले गर्दा हिँड्न सकेको छैन, एकछिनमा जानु पर्यो। पसिनै पसिना भइरहेछ। अब फेरि एकपल्ट नुहाएर जानु पर्यो। चाहिँ कि साथीहरू, यो फुटेको छ नि त सानोको प्रमाणपत्र होइन, स्कुलदेखि पाएको। अनि यो चाहिँ फुटेको छ, यसलाई चाहिँ म सबै सिसा निकालिदिनु पर्यो। उसलाई खुसीले पुरा खै कसलाई पो देखाउनलाई निकालेको, ए मेरो हेर्नु मेरो हेर्नु भनेर भरे त झ्याराममा फुटाएछन्। यहाँ आउन तिमी, यहाँ आऊ। झ्याराममा फुटाइछिन् है बाठीले त। फेरि के देखि यहाँनिर यता यता आउनु, यहाँनिर आउनु। अनि फुटाइछिन्, अनि फुटाएर चुप लागेर टाँसेर राखेछिन् होइन, चुप लागेर माले कराउनुहुन्छ भनेर हो, गाली गर्नुहुन्छ भनेर। अनि यिनलाई त नि अनि ठ्याउ ठ्याउ लिचकाउ निकाले। नगर सिसा बिना नै त्यत्तिकै फ्रेम बिना नै राखिदिनु पर्यो। यहाँनिर फ्रेममा चाहिँ हालेर यो ग्लास चाहिँ निकालेर राख्थेँ मैले। भोलि पर्सि फेरि म लगाइदिन्छु, त्यो पनि लगाइदिन्छु। यो पनि छ सानोको, यो चाहिँ डान्सको हो, तर यसमा चाहिँ फ्रेम थिएन। मेरो सानोको क्युट फोटो, यो चाहिँ कपाल हुँदाखेरिको फोटो, मेरो सानोको बेको नर्सरी क्लासमा हुँदाखेरिको फोटो। साथीहरू, हामी चाहिँ माइत घरमा आइपुग्यौँ होइन। अनि आज पनि आएको थिएँ। अनि भाउजू चाहिँ आज माइत जाने दिन थियो, भरे बिरामी भएर उहाँ चाहिँ हस्पिटल जानुभएछ। एक्कासी पेट दुखेछ है, अब सिजर गरेको हो, के प्रब्लम भयो कुन्नि। अनि हतार हतार एम्बुलेन्स बोलाएर सुरुङ्गा हस्पिटल लानुभएछ, सुरुङ्गा हो कि बिएमसी हो। अनि यो चाहिँ बुवाले पानी हाल्दै हुनुहुँदो रहेछ बिचरा, पानी कस्तो अर्कै। कुनै मकै चाहिँ थुपारेर यति उदो गरिसक्नु भयो खोसाली अरे, यो मकै चाहिँ फेरि कुनै चाहिँ पानी हाल्दै हुन्छ भर्खरै। सानो आएछ मटर। अनि टेन्सन भयो साथीहरू, अनि एक्कासी फिलिलिली कुदेर आएको भरे त भाउजूलाई त हस्पिटल लगिसक्नु भएछ। अब के हुने हो, बिचरा दिदीहरू सबजना आउनुभएको थियो बहिनीलाई लिनको लागि, भरे त हस्पिटल पो लानु परेछ घर लाने बेलामा। अब I hope राम्रै होस्। के हुने हो यहाँ न, टमाटर केले खाएको यस्तो, आमा पनि हुनुहुन्न, अनि टमाटर पनि सबै यता भएछ अरे, टिप्दिनु पऱ्यो भनेको सबै काचाक्र कुचुक के केले खाएछ खाएछ। हाम्रो केटाकेटीहरू चाहिँ यता खेल्दैछन्। साना बिचरा यहाँ मकै पनि भेला पार्दै हुनुहुँदो रहेछ, एक्कासी बिरामी हुनुभएछ। दुईजना केटाकेटी चाहिँ खेलिराख्नु भयो। तिमी मामाले जानलाई रेडी भएर बसेको थियौ हो? ए यो छोरी मान्छेलाई चाहिँ साथीहरू निकै गाह्रो के है, बच्चा भइसकेपछि घरि के हुने घरि के हुने। आजकल त फेरि कति धेरै पहिला पहिला आमाहरूले अब घाँस काट्दा काट्दै जन्माएको, कुन भिरमा जन्माएको के के भन्नुहुन्थ्यो है, त्यो सुन्दा पनि कहानी भने जस्तो लाग्छ कि। अझ त अब हरेक कुराले, खानपानहरूले, हरेक कुराहरूले होइन, समयअनुसार खै के भएको टेन्सन लागिरहेछ भाबीजीका। अनि छोरी मान्छेहरूलाई निकै गाह्रो साथीहरू, बच्चाहरू भइसकेपछि पनि निकै गाह्रो, हुर्काउन निकै गाह्रो, आफूलाई कति बेला के हुने हो कसो हुने हो है, मुस्किल छ के गर्नु। बाउआमाले हामीलाई त्यत्तिकै सजिलै पाएको होइन, कति दुःख गरेर के के गरेर गरेको। अहिले पो बरु हरेक हस्पिटलहरू छ, हरेक कुराहरू छ। पहिला पहिला होइन घरि के हुन्थ्यो घरि के हुन्थ्यो।
हस्पिटल न हस्पिटल, कति दुःखहरू भोग्नु पर्थ्यो। अहिले चाहिँ यहाँ अलिअलि हावा चल्न थाल्यो, नभएदेखि त एकदमै धेरै गर्मी थियो। गर्मीले नै होला हौ सायद भाउजूलाई त गाह्रो भएको पनि। फ्यानहरू चलाउन ओर्न पनि अलिकति मुस्किलै हुन्छ नि त, बच्चा सानो छ, गुम्स्याएर अब बस्न फ्यानहरू नचलाउँदाखेरि पनि खै के के र के के हुन्छ, के भएको कुन्नि। ए हावा चल्यो नि, कस्तो रमाइलो मौसम भयो यस्तो, घरि घाम घरि पानी घरि चाहिँ लास्टै गर्मी। अहिले चाहिँ यस्तो राम्रो मौसम छ है सानो। है साना, तिम्रो मामु खोइ?
हस्पिटल।
के भयो मामुलाई?
बुढी दुखेर अनि बबिता आएको थियो।
भूमि बुढी दुखो अनि बमिट आयो। यो के हो हातको?
यसको चाहिँ।
ओ यो राख्नु एकपल्ट। हेलो हेलो गाइज भन्नु त।
Hello guys.
Hello guys, मेरो नाम
हेलो गाइस।
आरिसे, आरिसे मान्छे हो तिमी? बहिनीलाई हग गरेको देख्नु मेरो छोरा चाहिँ कस्तो दौडिँदै आएर है। लु खेल्नु दुईजना रमाउनु खुसी हुनु लु। एमएमएमएम लु लु मिली मिली खेल्नु हस्। ओके हेलो अझै बिस्कुट खाने खान्छ अझै? भदाइनीले खाने बिस्कुट झन्डै सक्दैछु, धन्न सोध्दैछु। हजुर लिनु हस्, म एउटा खाम, तिनवटा त छ, म एउटा खाम खाम दिन्छौ मलाई? हजुर सुक्खा खानेहरू देऊ न त दालाई एउटा। मेरो सानो चाहिँ अघि एउटा गुलियो बिस्कुट त्यति धेरै मन पर्दैन नि, अघि नखाने भने कहिले चाहिँ फेरि सकिने बेलामा खाइदिनु पर्यो नि त एउटा अरे। केटाकेटीको केही बुझ्नै नसकिने कि। कालो भयो हौ आकाश, पानी आउनलाई। अब त हाम्रो कुखुरा पनि सकिन आँट्यो साथीहरू। अस्ति हामीले कुखुरा काण्ड देख्नुभयो होला नि होइन अगाडिको भिडियोमा, दुम्से कुखुरा पचाउन नसकेर राति राति 12 बजी उठाएर हामीलाई काम लगाउनु भयो भनेर हामीले जोक गरेर भिडियो बनाएको थियौँ नि। अनि अब चाहिँ 4-5वटा मात्रै रहेछ। भाउजू पनि निको भएर आएर खानुहुन्छ कि खानुहुन्न बा, माइततिर जानुहुन्छ कि? भाउजू माइततिर जानुभयो भने त
काट्ने
काट्दिनँ। ए काटेर ठुलो भएको हौ फुपू। हो, एक दुईचोटि त हात पनि दुईटा दाग त छ। मेरो सानो चाहिँ स्ट्याचु भएर के हेर्दैछौ? माले कसरी काट्नु भएको खोले भनेर।
पहिला पहिला गर्नुहुन्छ नि त्यसै गर्नुहुन्छ। म अनि अहिले एकछिनमा गर्छु।
नानी एकदमै हात काट्छ यसले त। हस् लास्टमा गरेर दिउँला न अहिले।
लास्टमा त भनेको म एउटा यसरी गर्छु।
चिलाउँछ हात, त्यसले नगर बाबा, हात चिलाउँछ।
म तपाईँलाई दिन्छु। म यसरी गर्छु कि तपाईँ, म यसरी समाउँछु।
हजुर।
म समाउँछु कि तपाईँ यसरी काट्नु।
के टुप्पा काट्न? ल ल
हजुर।
ल ल
के यो सबै
के भयो?
अनि कति छ?
चटपटे। ए त्यसो नगर न, चटपटे। हामी कहाँ हिँडेको भाउजू? के छ खबर? ठिक छ। हामी चाहिँ खेततिर घाँस काट्न हिँडेको साथीहरू। बुवाले चाहिँ ठेला गाडी लिएर आउँदै हुन्छ नि, बुवाको गाडीमा चढेर हिँडौँ न भन्दैछन्। तान्न त कहाँ सक्नुहुन्छ त बुवाले। यो चाहिँ हाम्रो घाँस बोक्नको लागि डोको है, एक चक्के डोको। दुई भाइ उभै गएका, दुई उभै। बुवा पहिला पहिला डोको बोकेर हिँड्नु पर्थ्यो, अहिले गाडी बोकेर हिँड्नुपर्छ घाँस काट्न। नि के गर्नु होइन। हाम्रो बुवाले चाहिँ यो गाडी डोर्याएर हिँडिराख्नु भएको छ, म डोर्याइदिनु पर्यो अहिले।
यिनीहरू दाजु बहिनी कति धेरै रमाएको, बुरुक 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 उफ्रेर कुद्न पायो भने त है। ल साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ घाँस काट्न हिँडेको।
यो होइन, यो होइन, डाइनोसर।
साथीहरू सेनामेनालाई लिएर मकैको घाँस काट्न टक्कतिर आइपुग्यौँ। अनि मेरो छोराले चाहिँ बहिनी सबसे सानो अरे अगाडि हिँड्न दिनु अरे, अनि सानो बिचमा अरे, अनि म चाहिँ लास्टमा हिँड्नु अरे, अनि बुवा चाहिँ डाँगा सार्न जानुभयो। पहिला पहिला साथीहरू यो के भन्नु,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यो आँपको रुखदेखि उतापट्टि हाम्रो दिदीहरूको घर थियो नि त, अनि म पनि त्यहीँनिर बस्थेँ है दिदीसँगै। तर अहिले त उहाँहरू सुरुङ्गा जानुभएको छ। ओ my God, हावा कति राम्रो चलेको। ए
ल म सबसे अगाडि।
सबसे सानो बच्चा, अब सबसे सानोलाई अगाडि हिँड्न दिनु। ल
ल दादा आउनुहोस्।
आउनुहोस्। ए ओ my God, उठाउनुहोस्।
अलिक यता।
ल सानो एउटा अब
ए उठाले रे देवा, उठाले रे बाबा।
म नै झन्डै लड्यो। ल एउटा गीत गाउ त, के अरे उ त्यसको हावा हुरीको।
म त
आमामा ओ my God. ए
मैले त यत्रो मकै भनेर टिपेको
है सानो, ल एउटा गीत गाइदेऊ न, गीत गाइदेऊ न एउटा। ल अब म चाहिँ कन्टिन्यू मकैहरू काट्न सुरु गर्छु। अहिले फेरि हावा चलेको परिणाम निक्लिन्छ, मकै नकाटेर घाँस नकाटेर, अनि पानी पर्छ, अनि त्यस पछाडि हावामा रमाको रमाइ हुन्छ। फेरि बुवाले मलाई अहिले हान्नुहुन्छ। ओके साथीहरू, म घाँस काट्छु।
हेलो गाइज, मेरो माले चाहिँ मकै यही बारी दरियाम दरियाम गर्दै हुनुहुन्छ।
के अरे सानो?
मेरो माले चाहिँ मकै बारी दरियाम दरियाम गर्दै हुन्छ।
न अनि त्यसरी हल्लायो भने त देख्नुहुन्न नि त। अनि यता मलाई देखाएर नि त, अनि मेरो सानोलाई भिडियो गर्न लगाएको है, मलाई देखाइराख।
अनि यता चाहिँ बहिनी चाहिँ नै
मेरो सानोलाई भिडियो गर्न लगाएको कतिको के हुन्छ। यता मलाई देखाउ, म जहाँ जान्छु त्यही
उता जोतेको होइन, जोतेको छैन।
छैन नि सानो।
अब पर्सि जोत्ने हो, अब यता चाहिँ मेसिन लाउने हो।
मेरो भिडियो गर्ने मान्छे है।
लडी बारी साडी लाएर आयो भने कालो चस्मा लायो भने
तिमी पनि गर।
दरियाम दरियाम
खोइ त मेरो केटाकेटीहरूको पर पानी परो साथीहरू, सरर यहाँ हेर्नुहोस् न है, टिनमा कटङ टङ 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 झर्दैछ पानी। मैले घरको झ्यालहरू पनि लगाएको थिएँ कि थिइनँ, बिर्सेँ हौ रुमको।
झन् फल्छ भन न।
सानो पानी पर,
हजुर
मेरो सानोहरू चाहिँ उता हेरिराख्नु भएको छ पानी परेको। खै यहाँ सिधा सिधा लडिन्छ
हेर्नु कसरी हाल्यो नि सुपारीहरू पनि कसरी फल्छ।
कहाँ? वाउ नि, यता हेर त
अब माथि यताबाट
कस्तो मजाले। वाउ धान कति राम्रो हेर न, लरक्क परेको रहेछ माथि माथि, कस्तो दामी के, आमामा कस्तो दामी देखेको।
हजुर कति राम्रो त मकै।
सो साथीहरू पानी पनि पर्न आँटिसकेको छ, भाउजूलाई हस्पिटलदेखि पनि ल्याउनु भएको छैन। सो आजको लागि यति नै मेरो भिडियो होइन। म चाहिँ अब हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, खासै मैले नयाँ केही पनि देखाउन सकिनँ। गाउँले भिडियो आफ्नै नेचुरल के गरिरहेको छु कसो गरिरहेको छु त्यही कुराहरू देखाएको छु। सो हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गरेर भनिदिनु होला। आगामी दिनमा राम्रो राम्रो भिडियो लिएर आउने बाचाको साथ। सो हजुरहरूको माया र आशीर्वादको सदैव खाँचो रहनेछ, मलाई सधैँभरि माया गरिदिनु होला, आशीर्वाद दिनु होला है। सो आजको लागि बाई बाई, फेरि नेक्स्ट भिडियोमा भोलि भेटौँला। Have a good day, love you all.